मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निर्सुफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं। यसका साथै आज हामी चीनको उत्तरी भागमा रहेको क्वाङलिङ काउन्टीमा थालिएको नयाँ कम्प्युटिङ पावर पार्कमा देशकै सबैभन्दा ठूलो कम्प्युटिङ उपकरणको अनुसन्धान, विकास र एकीकरणका लागि विशेष कारखाना स्थापना गरिएको विषयबारे पनि चर्चा गर्नेछौँ।
श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनले बुधबार आयोजना गरेको मिसाइल लडाकु विमान र नयाँ हतियार सहितको परेडले विश्वको ध्यान बेजिङतर्फ मोडेको छ। दोस्रो विश्वयुद्धका क्रममा चीनले जापानलाई पराजित गरेको 80औं वर्ष पुगेको अवसरमा भिक्ट्री डे परेड 2025 आयोजना गरिएको हो। चीनको शक्ति प्रदर्शनलाई विशेष गरी अमेरिका र पश्चिमा देशहरूले चासोका साथ नियालेका छन्। परेडमा चिनिया राष्ट्रपति सी चिनफिङसँगै रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका नेता किम जोङ उन सहित विश्वका 25 देशका नेता मञ्चमा सँगै देखिए। करिब 2 दर्जन विदेशी नेता सामु चिनिया राष्ट्रपति सीले परेडको अगुवाई गरे। परेडमा कैयौं नयाँ हतियार पहिलो पटक सार्वजनिक गरियो, जसमा ड्रोन, मिसाइल र अत्याधुनिक विमान थिए। जमिन, समुद्र र आकाशमा प्रयोग हुने मिसाइल, ड्रोन र सटिक निशाना लगाउने अत्याधुनिक हतियार प्रदर्शन गरेर चीनले सैन्य शक्तिमा अरूभन्दा कम छैन भन्ने सन्देश दिएको छ। दोस्रो पटक निर्वाचित भएर आएदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्यारिफ वृद्धि र अन्य देश विरुद्ध कडा रवैया अपनाइरहेका बेला चीनको सैन्य शक्ति प्रदर्शनलाई अर्थपूर्ण हिसाबले हेरिएको छ। विश्वव्यापी नवप्रवर्तन केन्द्रहरूको सूचीमा चीनको दबदबा देखिएको छ। वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन WIPO का शीर्ष 100 नवप्रवर्तन क्लस्टर मध्ये 24 चीनमा रहेको बताइन्छ। यसबाट पनि विश्वमा नवप्रवर्तन र प्रविधि विकासको अग्रणी देशको रूपमा चीनले आफ्नो स्थान अझ सुदृढ बनाएको देखिन्छ। अमेरिका 22 नवप्रवर्तन क्लस्टर सहित दोस्रो स्थानमा छ। यद्यपि अमेरिकामा प्रविधि र अनुसन्धानका क्षेत्रमा ठूलो योगदान भए पनि चीनले गत वर्षदेखि तीव्र रूपमा नवप्रवर्तन केन्द्रहरूको संख्या बढाउँदै आएको छ। उक्त सूचीमा जर्मनी 7, भारत 4 र बेलायत 4 क्लस्टर सहित शीर्ष 5 स्थानमा देखिन्छ। विशेषज्ञहरूका अनुसार चीनमा नवप्रवर्तन केन्द्रहरूको वृद्धि र तीव्र विस्तारले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यसको स्थिति थप सशक्त बन्दै जानेछ। चीनका नवप्रवर्तन केन्द्रहरूमा मुख्यतया इलेक्ट्रोनिक्स, कृत्रिम बुद्धिमत्ता AI, स्वचालित र हरित प्रविधि जस्ता क्षेत्र केन्द्रित छन्। अमेरिका र जर्मनीका केन्द्रहरू प्राय सफ्टवेयर विकास, जैविक प्रविधि र उच्च प्रविधि निर्माणमा केन्द्रित छन्। भारत र बेलायतमा भने डिजिटल नवप्रवर्तन, शिक्षा प्रविधि र स्टार्टअप उद्योगमा केन्द्रित क्लस्टरहरू अगाडि आएको बताइन्छ। यो तथ्यले विश्वव्यापी रूपमा नवप्रवर्तनमा प्रतिस्पर्धा तीव्र हुँदै गएको स्वतः पुष्टि हुन्छ। नवप्रवर्तन केन्द्रहरूको संख्या र गुणस्तर दुवैले मुलुकको आर्थिक विकास, रोजगारी सृजना र प्राविधिक आत्मनिर्भरता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित छ। चीनमा विदेशी पर्यटकलाई खर्चका लागि भुक्तानी माध्यम झन सजिलो बनाएको छ। विभिन्न भुक्तानी विकल्पहरू र अन्तर्राष्ट्रिय कार्ड स्वीकृतिको दायरालाई विस्तार गरिएपछि पर्यटकहरूले सहजताको अनुभव गरेका हुन्। साङ्घाईमा अब ट्याक्सी भाडा तिर्न पर्यटकले चालकको मोबाइलमा आफ्नो अन्तर्राष्ट्रिय क्रेडिट वा डेबिट कार्ड ट्याप गरे सजिलैसँग भुक्तानी हुने व्यवस्था मिलाइएको हो। त्यसैगरी मेट्रो प्रयोग गर्न चाहनेका लागि पनि सहरले सबवे टर्न स्टाइलहरूलाई ट्याप एन्ड गो प्रणालीमा विकसित तुल्याएको छ। अब कागजी टिकट लिनु नपर्ने भएकाले नजिकै राखिने पहिलेका टिकट मेसिन प्रयोग गर्दा हुने सम्भावित झन्झटबाट विदेशी पर्यटक मुक्त भएका छन्। पछिल्लो तथ्याङ्कले गत जुन र जुलाई महिनामा विदेशी पर्यटकको अन्तर्राष्ट्रिय बैंक कार्ड मार्फत वीच्याट पे प्रयोगमा भएका कारोबार संख्या र मूल्य दुवै गत वर्षको सोही अवधिको तुलनामा 3 गुणाले बढेको देखाउँछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका धेरैजसो देशमाथि लगाएको उच्च आयात शुल्कले अमेरिकी रोजगारी र अर्थतन्त्रलाई फाइदा पुग्ने दावी गरे पनि यसको असर उल्टो देखिन थालेको छ। यो नीतिले अन्य देशका निर्यातकहरूलाई चीनतर्फ आकर्षित गरिरहेको बीबीसीले जनाएको छ, जसका कारण अमेरिकी उपभोक्ताहरू महँगीमा परेका छन्। विश्वकै सबैभन्दा ठूलो कफी उत्पादक देश ब्राजिलमाथि अमेरिकाले 50% आयात कर लगाएको छ, जसका कारण अमेरिकी बजार अब ब्राजिलका निर्यातकका लागि आकर्षक देखिन छाडेको खबरमा उल्लेख छ। अहिले ब्राजिलका निर्यातकहरूले वर्षेनी अमेरिका पठाउँदै आएको झण्डै 80 लाख बोरा कफीका लागि नयाँ खरिदकर्ताको खोजी भइरहेको खबरमा उल्लेख छ। ब्राजिलमा उत्पादित कफीको ठूलो हिस्सा अहिले चीनतर्फ निर्यात भइरहेको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनको अर्थतन्त्रको अवस्था सम्बन्धी संक्षिप्त जानकारी। सन् 1949मा नयाँ चीनको स्थापना भएदेखि यता चीनको अर्थतन्त्रमा तीव्र विकासको गतिले निरन्तरता पाएको छ। खासगरी सन् 1978 देखि सुधार तथा खुलापनको नीति लागू गरे यता चीनको अर्थतन्त्रले प्रति वर्ष सरदर 9% दरले विकासको गतिलाई कायम राखेको छ। सन् 2012मा चीनको राष्ट्रिय कुल गार्हस्थ उत्पादनको परिणाम 82 खर्ब 62 अर्ब 20 करोड अमेरिकी डलर पुगेको थियो भने प्रति व्यक्ति कुल गृहस्थ उत्पादनको परिणाम 6102 अमेरिकी डलर पुगेको थियो। यो परिणाम अमेरिकापछि विश्वको दोस्रो हो। हाल चीनमा लगानी र उपभोगको वातावरण निकै राम्रो छ। सन् 2012मा चीनमा अचल पुँजी र माल सामानको लगानी 374 खर्ब 68 अर्ब 60 करोड चिनिया युआन पुगेको छ र उपभोग्य वस्तुको कुल खुद्रा व्यापार लगभग 210 खर्ब 30 अर्ब 70 करोड रुपैयाँ चिनिया युआन पुगेको छ अनि वैदेशिक व्यापार 38 खर्ब 66 अर्ब 80 करोड डलर भन्दा बढी पुगेर विश्वको पहिलो स्थानमा रहेको छ। सन् 2012 को अन्तसम्म चीनको विदेशी मुद्राको सञ्चित मात्रा 33 खर्ब 11 अर्ब 60 करोड अमेरिकी डलर पुगेको थियो, जुन लगातार विश्वको पहिलो स्थानमा रहेको छ। 30 भन्दा बढी अवधिको सुधार तथा खुलापन र आधुनिकीकरणको निर्माण मार्फत चीनले आधारभूत रूपमा योजनाबद्ध अर्थतन्त्रबाट समाजवादी बजारमुखी अर्थतन्त्रतिरको परिवर्तन र समाजवादी बजारमुखी आर्थिक प्रणालीलाई क्रमशः पूर्णता दिइरहेको छ। यसका साथै चीनको ऐन र कानूनले पनि क्रमशः पूर्णता पाइरहेको छ। बजारको खुलापनको अवस्थालाई झन्झन सुधार हुँदै गएको छ। लगानीको वातावरणमा निरन्तर रूपमा सुधार भइरहेको छ। यसका साथै मौद्रिक व्यवस्थाको सुधार स्थिर रूपमा भइरहेको छ। यी कदमहरूले चीनको अर्थतन्त्रको निरन्तर विकासका लागि सबल आधार उपलब्ध गराएका छन्। नयाँ शताब्दीमा चीनले मानिस र प्रकृति, मानिस र समाज, सहर र गाउँ, पूर्व र पश्चिम र अर्थतन्त्र र समाजको पूर्ण र सन्तुलित विकास भन्ने धारणा प्रस्तुत गरेको छ। सन् 2012मा भएको चिनिया कम्युनिस्ट पार्टीको 18औं अधिवेशनमा सन् 2020 सम्म चौतर्फी रूपमा सम्पन्न समाजको निर्माण पूरा गर्ने लक्ष्य प्रस्तुत गरिएको छ। साथै सन् 2020 सम्म कुल गृहस्थ उत्पादन परिणाम र सहरी तथा ग्रामीण बासिन्दाको प्रति व्यक्ति आय सन् 2010 को भन्दा दोब्बर हुने लक्ष्य पनि प्रस्तुत गरिएको थियो। व्यावसायिक बनोटको मूलभूत अवस्था। व्यावसायिक बनोटको मूलभूत अवस्था भनेको व्यावसायिक विभागहरूमा उत्पादनका मुख्य कारक तत्त्वहरूको अनुपात तथा तिनीहरू बीच एक अर्कामाथि भर पर्ने र एक अर्कामाथि नियन्त्रण गर्ने परिपाटी हो। यसमा मुख्यतः कृषि, उद्योग र सेवामूलक व्यवसाय यी तीनवटा व्यवसायहरू बीचको अनुपातिक सम्बन्ध तथा विभिन्न व्यवसायहरू बीचको अनुपातिक सम्बन्ध समावेश छन्। सन् 1949मा नयाँ चीनको स्थापना भएदेखि यता चीनको व्यावसायिक बनोटले तीन चरण पार गरेर विकसित हुँदै आएको छ, जुन यस प्रकार छन्। पहिलो चरण गत शताब्दीको 50को दशकको सुरुवातदेखि 70को दशकको अन्तसम्मको अवधिमा पर्दछ। सो अवधिमा चीनले अर्ध उपनिवेशवादी अर्थतन्त्रको विशेषतामा द्रुत गतिले परिवर्तन ल्याएर प्रारम्भिक रूपमा औद्योगिकीकरणको जग बसालेको थियो। दोस्रो चरण सन् 1979 सालदेखि गत शताब्दीको 90को दशकको अन्तसम्मको अवधिमा पर्दछ। उक्त अवधिमा चीनले सुधार र खुलापनको नीति अवलम्बन गर्दै बारम्बार व्यावसायिक बनोटमा तारतम्य मिलाउने काम गर्ने गरेको थियो, जसले गर्दा चीन औद्योगिकीकरणको मध्यकालमा प्रवेश भएको थियो। तेस्रो चरण गत शताब्दीको 90को दशकको सुरुमा चीनले समाजवादी बजारमुखी अर्थतन्त्रमा आधारित परिपाटीको स्थापनाको प्रक्रियालाई अघि बढाएदेखि सन् 2020 सम्मको अवधिमा पर्दछ। यस अवधिमा चीनले औद्योगिकीकरणको लक्ष्यलाई साकार तुल्याउनुका साथै प्रारम्भिक रूपमा सूचनाकरण सम्बन्धी कार्यलाई सफलीभूत पारेको छ। विगत 60 वर्षभन्दा बढी समयदेखि यता चीनमा तीन पटक व्यवसायीहरू बीचको अनुपातिक सम्बन्धमा पनि अपेक्षाकृत ठूलो परिवर्तन आएको छ। गत शताब्दीको 50को दशकको थालनीदेखि सन् 2012 सम्ममा चीनमा कृषिको अनुपात 45.4%बाट झरेर सन् 2012को 10.1%मा पुगेको थियो भने औद्योगिक अनुपात 34.4%बाट बढेर 45.3%मा पुगेको थियो। उता सेवामूलक व्यवसायले लिएको अनुपात पनि 20.2%बाट बढेर 44.6%मा पुगेको पाइएको छ।
श्रोता, चीनका डाटा सेन्टर नयाँ औद्योगिक क्रान्तिको केन्द्रबिन्दु बन्दै गइरहेको छ। चीनको उत्तरी भागमा रहेको क्वाङलिङ काउन्टीमा थालिएको नयाँ कम्प्युटिङ पावर पार्कमा देशकै सबैभन्दा ठूलो कम्प्युटिङ उपकरणको अनुसन्धान, विकास र एकीकरणका लागि विशेष कारखाना स्थापना गरिएको छ। यो केन्द्रले पूर्वनिर्मित ढाँचालाई अगाडि बढाउँदै कम्पनीहरूका लागि पूर्वनिर्मित समाधान उपलब्ध गराइरहेको छ, जसमा पूर्वाधार, विद्युत आपूर्ति लगायतका सेवा समावेश छन्। यसै सन्दर्भमा एउटा छोटो सारांश। चीनका डाटा सेन्टर नयाँ औद्योगिक क्रान्तिको केन्द्रबिन्दु बन्दै गइरहेको छ। चीनको उत्तरी भागमा रहेको क्वाङलिङ काउन्टीमा थालिएको नयाँ कम्प्युटिङ पावर पार्कमा देशकै सबैभन्दा ठूलो कम्प्युटिङ उपकरणको अनुसन्धान, विकास र एकीकरणका लागि विशेष कारखाना स्थापना गरिएको छ। यो केन्द्रले पूर्वनिर्मित ढाँचालाई अगाडि बढाउँदै कम्पनीहरूका लागि पूर्वनिर्मित समाधान उपलब्ध गराइरहेको छ, जसमा पूर्वाधार, विद्युत आपूर्ति लगायतका सेवा समावेश छन्। बीसीआई ग्रुपका सीईओ चुङ चिङ भन्छन्, कम्प्युटिङ पावरको युगमा एजाइल डेभलपमेन्ट र कम लागतको आवश्यकतालाई ध्यानमा राख्दै हामीले T4 model हासिल गरेका छौँ। यसको अर्थ ग्राहकको चाहना अनुसार 4 महिनाभित्रै पूर्ण कम्प्युटिङ पावर मोड्युल उपलब्ध गराउन सकिन्छ। भण्डारण प्रविधिमा भएका नयाँ उपलब्धिले डाटा सेन्टरहरूलाई अभूतपूर्व भण्डारण क्षमता र ऊर्जा दक्षता हासिल गर्न सम्भव बनाइदिएका छन्। उदाहरणका लागि प्रविधि कम्पनी हुवावेको एआई विशेष भण्डारण प्रणालीले प्रति सेकेन्ड 2 करोड 40 लाख इनपुट आउटपुट अपरेसन गर्न सक्छ र 500 गिगाबाइट प्रति सेकेन्डसम्मको ब्यान्डविड्थ उपलब्ध गराउँछ। यो प्रणाली अहिले नै देशभरका थुप्रै विशाल कम्प्युटिङ केन्द्रहरूले प्रयोग गरिरहेका छन्। त्यस्तै हुवावेका उपाध्यक्ष चौङ युएफङ भन्छन्, चीन हार्डवेयर र सफ्टवेयर दुवै क्षेत्रमा डाटा भण्डारणमा विश्वकै अग्रणी बनेको छ। हामीसँग रहेको उत्कृष्ट भण्डारण क्षमतालाई प्रयोग गरेर कम्प्युटिङ क्षमतालाई अझै वृद्धि गर्न सक्छौँ। राष्ट्रिय एआई विकासको एउटा महत्त्वपूर्ण दिशा यस्तो हुनुपर्छ, भण्डारण मार्फत कम्प्युटरलाई सशक्त बनाउने र डाटा पुनः प्राप्ति मार्फत कच्चा गणनालाई परिपूरक गर्ने। यस वर्ष उत्तरी चीनको दातोङमा आयोजित कम्प्युटिङ पावर सम्मेलनमा सार्वजनिक गरिएको उद्योग पूर्वानुमान अनुसार चीनको बौद्धिक कम्प्युटिङ पावर यस वर्ष 40% भन्दा बढीले बढ्ने अपेक्षा गरिएको छ। सम्मेलनमा सहभागी अधिकारीहरूले जानकारी दिँदै यो वर्षको जुन महिनासम्म चीनको बौद्धिक कम्प्युटिङ पावर 788 EFLOPS मा पुगेको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।